जबसम्म विष्णु माझीको तीजको गीत आउँदैन तबसम्म हाम्रा छोरी चेलीलाई तीज आए जस्तो लाग्दैन। हो, यो कुरा साँचो हो। तीज सकिन लाग्यो, तीज आए जस्तो लागेन भनेर धेरैजनाले सोचिरहेका थिए, तर एउटा नयाँ ट्विस्ट आयो। दुई दिन पहिला मात्रै विष्णु माझीको नयाँ तीजको गीत आयो। यो गीतले 24 घन्टामै मिलियन पार गर्यो। सबै गीतहरूको रेकर्ड तोडिदिएको छ। वास्तवमै विष्णु माझीको क्रेज कति ठुलो छ भन्ने कुरा हामीले सहजै अनुमान लगाउन सकिन्छ। यति धेरै चर्चा, यति धेरै क्रेज भएकी विष्णु माझी किन बाहिर आउँदैनन्, के उनका श्रीमानले उनलाई बन्दी बनाएर त राखेका छैनन् भनेर आवाज उठिरहेको हुन्छ। यो आवाज अहिले मात्रै होइन, विगत 10-15 वर्षदेखि चलिरहेको छ। विष्णु माझी सिर्फ अनुहारमा कालो कपडा लगाएर चाहिँ गीत रेकर्ड गर्न आउँछिन्, उनलाई कसैले पनि देखेका छैनन्। धेरैको गुनासो छ। त्यसो त विष्णु माझीको पर्सनल जिन्दगी होला, तर पनि एउटा स्टार भइसकेपछि सबैले देख्न पाउनुपर्छ, सबैले उनलाई मिडियामा हेर्न पाउनुपर्छ भन्ने कुरा एउटा स्वाभाविक नै हो। म पनि विष्णु माझीको गीत जन्मेदेखि अहिलेसम्म सुन्दै आइरहेको छु। सो अब हामीलाई पनि देख्न मन हुन्छ, आफूले मन पराएको स्टारलाई देख्न सबैको चाहना हुन्छ। त्यसैले विष्णु माझी बाहिर आउनुपर्छ भनेर धेरैले आवाज उठाएका छन्। तपाईँहरूले के लाग्छ, आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।